जाजरकोट स्थित नलगाड नगरपालिकाको छेप्का कैना सडक खण्डको दर्जनौ स्थानमा पहिरो खसेपछि छेप्काबाट कैनाका लागि छुट्ने गाडी कालीमाटी छेप्कामा थन्किएका छन्। छेप्का कैना सडकको पहिरो व्यवस्थापन तथा सडकको स्तरोन्नति नहुँदा यात्रुलाई शास्ति भएको छ। यातायात अवरुद्ध भएपछि टट्टा, चाउलेचौर, करुवा, लहा, भारगाउँ, ठिमे, पैक, बारेकोट लगायत दुर्गम गाउँका स्थानीय 2 दिनसम्म पैदल हिँड्न बाध्य छन्। दुर्गम गाउँमा दैनिक उपभोग्य सामान आपूर्ति सहज नहुँदा मूल्य वृद्धि आकाशिएको छ। 2 रुपैयाँ प्रति केजी ढुवानी हुने सामान अहिले 6 देखि 8 रुपैयाँ प्रति केजीमा ढुवानी गर्नु परेको छ।
यो रोडमा पहिला 2-3 महिना गाडी चलेको रोडमा अहिले अब खच्चर नचल्ने अवस्था छ। बिचबिचमा अब पहिरो आएर बाटो अवरोध भइरहेछ, मान्छे हिँड्नलाई पनि गाह्रो छ। अब यहाँ अन्यत्र अब सामानहरू ल्याउनु त कहाँ कहाँ, अब सामानहरू पनि भएको सामान पनि धेरै महँगी भइसकेको छ यो बाटोले गर्दा। अब ल्याउने तलदेखि निकास कुनै पनि छैन।
सडकमा नाली र ग्ल्याभिङ मेसिनरी वाल लगायत कार्य दिगो नहुँदा दीर्घकालसम्म सडक सञ्चालनमा समस्या भएको छ। बिरामीलाई अस्पताल ल्याउन समेत समस्या भएको स्थानीयहरू बताउँछन्।
विगत 2-4 महिनादेखि हामीले गाडीमा सबै सामान ढुवानी गरिराखेका थियौँ र सहज र हामी 1-2 रुपियाँ केजीमा ल्याउँथ्यौँ भने चाहिँ अहिलेको बाटो अवरुद्ध भएको कारण घोडा खच्चरमा हामी सामान ढुवानी गरिरहेका छौँ। 6 रुपियाँ केजीको भाडा तिर्नु परेको छ र यसले गर्दा जनतामा मार परेको छ र मान्छे आवाजात गर्ने क्रममा पनि साह्रै अप्ठ्यारो भइराखेको छ।
यातायात सञ्चालन नहुँदा दुर्गम भेगका बासिन्दा अझ बढी मर्कामा परेका छन्। सडकमा यातायात सञ्चालन नहुँदा दैनिक उपभोग्य वस्तु तथा विकास निर्माण सामग्रीमा नै समस्या भएको उनीहरू बताउँछन्। यो सडक खण्डमा 6 महिना मात्र यातायात सञ्चालन हुँदा समस्या भएकोले यातायातको दिगो व्यवस्थापन गरिदिन सर्वसाधारणको माग छ।
पहिलो कुरा त आवजातमै समस्या छ, मान्छे हिँड्नलाई अब ढुङ्गा आउने हुन् कि पहिरो आउने हुन् कि भन्ने खालको एउटा जोखिम मल्दै यात्रा गरिरहनु परेको छ। दोस्रो कुरा यहाँको सामान ढुवानीको कुरा एकदमै कष्टकर बन्द गरेको छ। पहिला जिपमा गाडीमा सामान ल्याउनु पर्थ्यो, अहिले घोडा खच्चरमा ल्याइरहेका छौँ। यसले गर्दा दैनिक रूपमा जनताको जनजीविका दैनिक रूपमा महँगो बन्द गइरहेको छ।
अब यो नलगाड नगरपालिकामा अलिकति हामीले दुःख कष्ट भएकै छौँ अहिलेसम्म। पहिले चाहिँ यो जिप अब ट्र्याक्टरमा आउने मान्छे आवतजावत गर्ने यताउता गर्ने सामानहरू ढुवानी गर्ने जिम्मा हुन्थ्यो, अलिकति सस्तो पर्थ्यो हामीलाई। अहिले अलिक महँगी भइरहेको छ यो बाटो अवरोधको कारणले गर्दाखेरि।
जाजरकोटका 100 भन्दा बढी ग्रामीण सडकमा सर्वसाधारणले यस्तो समस्या खेपिरहँदा स्थानीय जनप्रतिनिधि भने सडक निर्माण गरेर गाडी कुद्न योग्य नबनाई लथालिङ्ग पारिँदा समस्या आएको बताउँछन्। उनीहरू भन्छन्, आगामी वर्षदेखि यस्तो समस्या आउन नदिन योजनाबद्ध रूपमा काम अघि बढाइनेछ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।